दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि यहाँ अपडेटका साथ हामी तपाईँ माझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। प्रदीपले छाड्दा रघुजी पन्तलाई चिट्ठा, सुहाङ नेमाङ समेत समेटेर यस्तो बन्यो ओलीको कोर टिम। अन्तत ईश्वर पोखरेलको पल्ला भारी चुनाव हार्ने देखेपछि यतिखेर ओली पक्षले गर्यो धाँधली, यस्तो बन्यो ओली समूहको प्यानलले जसले गर्यो यतिखेर निकै ठुलो विद्रोह। दुर्गा प्रसाई समूहबीच भोलि बालुवाटारमा प्रधानमन्त्रीसँग वार्तामा आफ्ना माग सम्बोधन नगरे फेरि निर्वाचन हुन नदिने गरी देशभरि आन्दोलनको घोषणा। एमाले महाधिवेशन 11 केन्द्रीय सदस्य सर्वसम्मत, 2 को खारेजी र 15 जनाको उम्मेदवारी फिर्ता। कारागार पुगेर राजेन्द्र प्रसाद लिग्देलले भेटे रवि लामिछाने, के के विषयमा भए कुराकानी? किन भनिन्छ पुस 1 गतेलाई कालो दिन? एमालेको मतदान प्रक्रियामा के के समावेश भएका छन् र ईश्वर पोखरेलको पक्षमा कतिजना खुले, ओलीलाई छान्नेको लर्को किन लाग्यो, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ र यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले रासोपा सभापति रवि लामिछानेसँग नखु कारागार पुगेर भेटेका छन्। मंगलबार दिउँसो नखु कारागार पुगेर उनले रवि लामिछानेसँग भेटवार्ता गरेका हुन्। लिग्देल निकट स्रोतका अनुसार उनीहरूबीच पछिल्लो समसामयिक राजनीतिबारे छलफल भएको छ। मंगलबार दिउँसो लिग्देल रविलाई भेट्न नखु कारागार पुगेको बताइएको छ। केही बेर अघि मात्रै रविलाई भेटेर लिग्देल बाहिरिएका छन्। लामिछानेलाई यसअघि पनि लिग्देलले कारागार पुगेर भेट गरिराखेका छन्। पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रमलाई लिएर यतिखेर रवि लामिछानेलाई भेट्ने क्रम भने जारी रहेको छ। विभिन्न दलका नेताहरूले उनलाई नखु नै पुगेर भेटिरहेका छन् भने यतिखेर राजनीतिको केन्द्र बिन्दुमा पुगेका छन् रवि लामिछाने। यता भने आज नेपाली कांग्रेसका नेता शेखर कोइराला र सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। मंगलबार क्रियाशील वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको घटना र केन्द्रीय अनुशासन समितिले गरेको कारबाही सिफारिस फुकुवा लगायतका विषयमा कुरा गर्न नेता शेखर कोइराला केन्द्रीय सदस्य डा मिनेन्द्र रिजाललाई लिएर सभापति देउवा भेट्न पुगेका हुन्। भेटमा कोइरालाले क्रियाशील वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको र यसले पार्टीभित्र देशभरि जटिल समस्या उत्पन्न सिर्जना गरेको देउवा सामु बताइएको छ। कोइरालाको बिना नम्बरका ती फारम तत्काल फिर्ता गरी नयाँ फारम पठाउन निर्देशन दिन देउवालाई आग्रह गरे। कोइरालाले ती बिना नम्बरका फारमका आधारमा महाधिवेशन प्रक्रिया सुरु हुन नसक्ने तर्क गरेका छन्। अनुशासन कारबाहीका सम्बन्धमा देउबाको ध्यान आकर्षण गराउँदै शेखर कोइरालालाई सबैको कारबाही फुकुवा गरी पार्टी महाधिवेशन र आम निर्वाचनमा खटिन निर्देशन दिनुपर्ने धारणा राखेका छन्। 2079 को निर्वाचनको गठबन्धनका समयमा भएका कुरालाई लिएर अहिले कारबाही गर्न नहुने कोइराला पक्षको भनाइ छ। यतिखेर नेपाली कांग्रेसको पनि महाधिवेशनको चटारो सुरु हुन थालेको छ, जसले गर्दा पनि यतिखेर सभापति को बन्छ, आगामी महाधिवेशनपछि को सभापति बन्ने भन्ने पनि यतिखेर तनाव सिर्जना भएको छ। यतिखेर त्रिपक्षीय भिडन्त हुन थालेको छ। यता भने नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले वैदेशिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका छन्। आफूले अन्तरिम सरकारसँग विभिन्न बुँदामा मागहरू राखेको उल्लेख गर्दै वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका हुन्। उनले लडाईँ नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताएका छन्। नेपाल जोगाइराख्ने बाटो बनाउनु सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि यसबारे कुरा भएको र गृहमन्त्री आफूहरूका मागप्रति सकारात्मक रहेको बताएका छन्। आफूहरूका माग नेपाल टुक्राउने खालका नरहेको भन्दै माग पूरा हुनेमा 60% विश्वस्त रहेको उनको भनाइ छ। यदि सरकारले आफूहरूका माग पूरा नगरे आन्दोलन नै अन्तिम विकल्प हुने चेतावनी समेत दिएका छन्। प्रसाईले भने हामीले किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू राज्य, राजसंस्था र प्रदेश एवं प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जाउँ भनेका छौँ। ल तपाईहरू लडाईँ चाहनु हुँदैन भने जनमत संग्रहमा जाउँ, हामीले नेपाल जोगाइराख्ने बाटो बनाइदिउँ। मेरा माग नेपाल बेच्ने माग छैनन्, नेपालीहरूको माग छ, नेपाल टुक्राउने भन्ने माग छैन। गृहमन्त्री पोजिटिभ हुनुहुन्छ। म सरकारले माग पूरा गर्नेमा 60% विश्वास छु। भोलि 2 गते प्रधानमन्त्री सुशीला कार्कीले दुर्गा प्रसाई पक्षलाई वार्तामा समेत बोलाएका छन्।
माग पूरा नभए आन्दोलन छँदैछ, चित्त नबुझ्नेले आन्दोलन गर्ने हो। यी माग पूरा भएनन् र चित्त बुझेन भने त आन्दोलन गर्छौं, सडक तताउँछौं। अन्तरिम सरकारले भ्रष्टाचारलाई पनि कारवाही गर्न नसकेको र जेनजीलाई टेकेर बनेको सरकारले जेनजीहरूलाई नै थुनिरहेको उल्लेख गर्दै सरकार उल्टो बाटोमा हिँडेको दावी गरे। जेनजी विद्रोहलाई थुन्न नहुने उनको भनाइ छ। उनले भने उहाँहरूले भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्न सक्नु भएन। जुन जेनजीलाई टेकेर सरकारमा जानुभयो आखिर त्यही जेनजीलाई थुनेको छ। उहाँहरू उल्टो बाटोमा हिँड्नु भएको छ। यसको परिणाम नराम्रो हुनेछ। यदि भोलि वार्तामा यो कुरालाई समेटेर आफ्ना मागहरू सम्बोधन गर्न नसके देशमा अब ठुलो विद्रोह हुने, त्यसले निर्वाचन पनि समेत हुन नदिने उनले चेतावनी समेत दिएका छन्। जसले गर्दा पनि दुर्गा प्रसाईका माग सम्बोधन नभएको खण्डमा उनले कस्तो विद्रोह गर्छन्, देशमा फेरि अशान्ति मच्चिने हो त। चैत्र 15 गते र भदौ 23 र 24 को जस्तो आन्दोलन त हुने होइन। यो भने आम जनतालाई तर्साउने खालको उनको अभिव्यक्ति छ, जसले गर्दा पनि सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त सरकारले पार्नुपर्ने देखिन्छ। किनकि नजिकै आइसकेको फागुन 21 को निर्वाचनको लक्षित पनि दुर्गा प्रसाईले यस्ता गतिविधिहरू अगाडि बढाउन सक्नेछन्। यता पनि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा उम्मेदवार दर्ता गराएका मध्ये 11 जना केन्द्रीय सदस्य सर्वसम्मत निर्वाचित भएका छन्। पार्टी केन्द्रीय निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलका अनुसार उनीहरू सर्वसम्मत निर्वाचित भएका हुन्। उनका अनुसार लुम्बिनी प्रदेशबाट 40 वर्ष उमेर मुनिका लीलामणि गौतम र सोही प्रदेशबाट महिला केन्द्रीय सदस्यमा गोमादेवी आचार्य, मेनकुमारी पोखरेल र शान्तिदेवी ढकाल सर्वसम्मतले निर्वाचित भएका छन्। उनका अनुसार लुम्बिनी प्रदेशबाट 40 वर्ष उमेर मुनिका लीलामणि गौतम र सोही प्रदेशबाट महिला केन्द्रीय सदस्य गोमादेवी आचार्य निर्वाचित भएका हुन्। त्यस्तै केन्द्रीय सदस्य युवा 40 वर्ष मुनिबाट नरेश रोकाए र सुशीला कुमार थापा, मध्य प्रदेशबाट 40 वर्ष मुनिको उमेर समूहबाट केन्द्रीय सदस्यमा अमर कुमार यादव र रौनित शाह, मुस्लिम महिला खाजिदा खातुन सिद्दिकी, पिछडिएको क्षेत्र महिलाबाट बदमे क्वारी बुढा बोहरा र प्रवास दक्षिण एसियाबाट हरिप्रसाद घिमिरे सर्वसम्मतले निर्वाचित भएको नेकपा एमाले जनाएको छ। त्यस्तै जुन दुईजना उम्मेद्वारको निर्वाचन खारेजी गरिएको छ, केन्द्रीय सदस्यका उम्मेद्वार पासाङ शेर्पा र धर्मलाल गिरी उम्मेदवारी खारेज भएको निर्वाचन आयोगका उपाध्यक्ष पोखरेलले जानकारी दिएका छन्। दुईजनाको खारेज हुँदा 11 जना भने सर्वसम्मतले निर्वाचित बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर दुई पक्षबीच कडा प्रतिस्पर्धा भइराखेको छ र जुन प्रतिस्पर्धाले आगामी नेतृत्व चयन गर्नेछ। नेकपा एमालेको जारी 11औं महाधिवेशन अन्तर्गत दुई समूहबीच कडा प्रतिस्पर्धा हुँदैछ। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच भिडन्त भइराखेको छ। दुवै समूहले छुट्टा छुट्टै प्यानल बनाएका छन्। निर्वाचन आयोगले उम्मेदवारीहरूको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। ओली समूहले पनि आफूपछि उम्मेद्वारहरूको छुट्टै सूची पनि सार्वजनिक गरेको छ। आयोगका अनुसार आज मतदान सुरु भइसकेको अवस्था छ भने मतदानको समय दिउँसो 12 बजेका लागि तोकिएको भए तापनि प्राविधिक पक्ष मिलाउन पर्ने भएका कारण ढिलो गरी मतदान सुरु भएको हो। यसमा अब यतिखेर ईश्वर पोखरेलका पक्षमा निकै ठुलो टिम देखिन सक्ने देखिएको छ, किनकि ओलीसँग आजित भएका नेकपा एमालेका नेता कार्यकर्ताहरू यतिखेर ईश्वर पक्ष प्यानलमा निकै दमदारले प्रस्तुत भइराखेका छन्, जसले गर्दा पनि कडा प्रतिस्पर्धा छ। उपाध्यक्षमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका रघुजी पन्त संस्थापन पक्षको तर्फबाट उपाध्यक्षको आधिकारिक उम्मेद्वार बनेका छन् भने प्रदीप गेवालले उपाध्यक्षको उम्मेद्वार बन्न अस्वीकार गरेपछि संस्थापन पक्षको एउटा सिट खाली थियो। रघुजी पन्तलाई समेत समावेश गरेर केपी शर्मा ओली समूहले मंगलबार फाइनल लिस्ट तयार गरेको हो। केन्द्रीय सदस्यमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका सुहाङ नेङमाङलाई पनि ओलीको समूहले आधिकारिक रूपमा उम्मेद्वार बनाएको छ। उनलाई ईश्वर पोखरेल समूहले पनि आफ्नो सूचीमा राखेको छ। 11औं महाधिवेशनपछि पनि नयाँ नेतृत्व चयनका लागि नेकपा एमालेमा आज मंगलबार मतदान सुरु हुँदैछ। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। एकले अर्कोलाई खुइल्याउने गरी दुवै पक्ष कडा प्रतिस्पर्धाका साथ अगाडि बढ्ने देखिएको छ, जसले गर्दा पनि आगामी नेतृत्व ईश्वर पोखरेलको कि केपी ओलीको निरन्तरता भन्ने चासो छ। नेकपा एमालेको नेतृत्व छनौटका लागि मंगलबार 7 बजेदेखि मतदान सुरु हुँदैछ। महाधिवेशन बन्द सत्र हल भिरकुटी मण्डपमा विद्युतीय मेसिनबाट हुने मतदानका लागि आवश्यक तयारी पूरा भएको छ। दिउँसो 1 बजेदेखि नै मतदान सुरु हुने भनिए तापनि प्राविधिक कुराहरू मिलाउनु पर्ने भएकाले निर्धारित कार्यतालिका सरेको राम लक्ष्मण भोटिङ मेसिनका प्राविधिक नवराज पाण्डेले जानकारी दिए। पार्टीको 11औं महाधिवेशनमा सहभागी हुन देशभरबाट 2263 जना प्रतिनिधि सहभागी छन् भने महाधिवेशनले 19 जना पदाधिकारी, 301 जना केन्द्रीय सदस्य र केन्द्रीय निकायका पदाधिकारी गरी 351 जना नयाँ नेतृत्व चुन्दैछ।